हेलो दर्शकबिनहरू, यति बेला हामी चाहिँ भाटभटेनी सुपर मार्केटमा रहेका छौँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। आगजनी भएर जेनजीद्वारा सेप्टेम्बर 9मा आगजनी भएर ठुलो रूपमा क्षति भएको छ। यो कुनै पनि किसिमको प्रयोग गर्न नमिल्ने खालको भएको छ भौतिक रूपमा। यहाँ चाहिँ मान्छेहरू सामानहरू झिकेर ओसार पसार गरेर त्यसपछि बाँकी रहेको बिल्डिङमा चाहिँ आगजनी गरेर पूर्ण रूपमा क्षति गरेका छन्। देख्न सक्नुहुन्छ यो पुरै कुनै पनि किसिमको काम नलाग्ने भएको छ। यो अलिकति अनियन्त्रित तरिकाले नगर्दा पनि हुन्थ्यो उनीहरूलाई। त्यो चाहिँ किन यति धेरै आक्रोश पोखे भन्ने कुरा पनि हो उनीहरूलाई। देख्न सक्नुहुन्छ काठमाडौँमा रहेको स्टोर आउटलेटहरूमा कुनै पनि बाँकी नराखिकन सम्पूर्ण यसमा चाहिँ आगजनी गरेको छ जेनजीद्वारा यो 9 सेप्टेम्बरमा। भित्र पनि पुरै आगजनी गरेर यता भयो, देख्न सक्नुहुन्छ। यहाँ लगायत महाराजगञ्ज, चावेल कुनै पनि स्टोरमा चाहिँ क्षति नपुगेको भन्ने कुनै पनि छैन, सम्पूर्णमा एकदमै। यो अझ मैले तपाईँहरूलाई नजिकैबाट देखाउने प्रयास गरेको छु। अझै पनि धुवाँ पुत्याइराखेको छ यहाँ, कतादेखि आइरहेको छ यस्तो धुवाँ, देख्न सक्नुहुन्छ। भित्र जान, नजिकै जान पनि डर लाग्दो जस्तो दृश्य छ यहाँ। भित्र पुरै सबै कालो अँध्यारो मात्रै छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यहाँ चाहिँ रहेको छ भाटभटेनीको पुरै आगलागीबाट भएर क्षति भएर रहेको यो स्क्र्याप जुन भन्दा हुन्छ, यसलाई चाहिँ वेस्ट मेटेरियल होइन, जुन चाहिँ कुनै पनि युजमा नरहने, यसलाई चाहिँ अब फलामको भाउमा बेच्नुपर्ने जस्तो चाहिँ रहेको छ। यहाँ देख्न सकिन्छ हामीले फ्रिज रहेको छ होइन, त्यसपछि चाहिँ गएर तपाईँको धेरै किसिमको वासिङ मेसिनहरू रहेको छ, धेरै कुरा रहेको छ यसमा, जुन चाहिँ अब कुनै पनि युज नभइकन यसलाई चाहिँ सिधै अब कबाडमा बेच्नुपर्ने स्थिति रहेको छ भाटभटेनीको। यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। र त्यही नै हो, अब जेनजीहरूले अब यो चाहिँ किन गरे, अब यहाँ पनि नेताहरूको संलग्न छ भन्ने कुरा चाहिँ सुनेर यो आगजनी गरेको भन्ने कुरा सुन्नुमा पाइन्छ। अब यो सत्यता के छ, अब यो चाहिँ हामीले त्यति धेरै चाहिँ जानकार भएन। तपाईँहरूलाई चाहिँ यो सरासर देखाउने काम गरिरहेको छु मैले हामीले यति बेला। पुरै किसिमको यहाँ सिसाहरू तोडफोड गरिएको छ, केही पनि कुनै पनि चिज बाँकी राखिएको छैन। सम्पूर्ण किसिममा एकदमै ध्वस्त बनाउने काम गरिएको छ भाटभटेनीलाई। ठुलो न ठुलो एकदम क्षति भएको देख्न सक्नुहुन्छ तपाईँहरूले। मिनबहादुर गुरुङ यसद्वारा चाहिँ एकदमै दुखी रहनुभएको छ, किन भन्दा यत्रो जनधनको क्षति हुनु भनेको यो सामान्य कुरा चाहिँ होइन। देख्न सक्नुहुन्छ यतापट्टि अगाडिपट्टि रहेको छ ठ्याक्क भाटभटेनी अगाडिपट्टि गाडी पनि जलाउने काम भएको रहेछ। त्यही नै हो, भिडियो अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्यो सुझाव प्रतिक्रिया दिनुहोला।